मेयर बालेन शाहले खुल्ला रूपमा देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीको नाइके भनेका छन्, अर्थात् the leader of corruption. जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकीको कार्यक्रममा गइदिनु पर्ने। Sorry KP Oli, I don't support your corrupt system. यसरी नाम नै तोकेर अहिलेसम्म कुनै पनि जिम्मेवारी पदमा बसेका व्यक्तिले यस्तो भनेका या लेखेका छैनन्। मेयर बालेन शाहको यो आँटलाई मान्नु नै पर्छ। हुन त बालेन शाहले धेरै यस्ता आक्रोशपूर्ण स्ट्याटसहरू पहिला पनि लेखेका छन्, तर यो अलिक कडा नै आयो। एउटा देशको प्रधानमन्त्रीलाई यसरी भ्रष्टाचारीको नाइके भन्दा अहिले नेपालभरि नै ठुलो हलचल मचेको छ। धेरैजसो जनताले ठिक लेख्यो बालेनले भनेका छन् भने एउटा पोलिटिकल जमातले चाहिँ बालेनको बोल्ने शैलीमा रोक लगाउनुपर्छ भनेर आवाज उठाउन थालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समारोहको समिति बैठकमै अनुपस्थित हुने भए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम समितिबाट हटाउनु पर्ने सम्म निर्देशन दिएका छन्। यसरी केन्द्रको बैठक बोलाउँदा घरिघरि नआउने हो भने बालेनलाई पदबाट हटाउने सम्मको कुरा प्रधानमन्त्रीले बोल्नुभएको छ। बालेन शाहले मेयरको कुर्सी सम्हालेको लगभग अब 3 वर्ष हुन लागिसकेको छ र अहिलेसम्म कामको हिसाबमा हेर्ने हो भने काठमाडौँका पुराना मेयरहरूभन्दा मेयर बालेनको काममा धेरै राम्रो परिवर्तन देख्न सकिन्छ। यद्यपि उनलाई केन्द्रीय सरकारको जुन साथ र सहयोग हुनुपर्ने त्यो चाहिँ उनले पाएको देख्दैनौँ। कति धेरै काममा परिवर्तन ल्याउन खोज्दा पनि उनको कामलाई स्टे अर्डर ल्याएर रोक्नेको सङ्ख्या धेरै देखिएको छ। सुरु सुरुमा अवैध संरचना तोडफोड र फुटपाथ खाली गर्दा जनतासँगको झडप हेर्दा के गरेको होला बालेनले भनेर आक्रोश पोख्ने जनताहरू पनि धेरै थिए। तर अहिले भिजन क्लियर हुँदै गएपछि Balen is right, he is doing it for the society भनेर जनताले थप उनलाई साथ दिन थालेका छन्। धेरैले अब 84को चुनावमा देशको प्रधानमन्त्री बालेन शाह, हर्क साङपाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई बनाउनु पर्छ भनेर सोच्न थालिसकेका छन्। अब पार्टी खोलेर आउनुहुन्छ त उहाँहरू, या भनौँ के परिवर्तनको लागि एउटै पार्टीमा सबैलाई देख्न सक्छौँ त? यो चाहिँ ठुलो प्रश्न उहाँहरूलाई नै। प्रजातन्त्र पुनर्स्थापना भएपछि यी पुराना नेताहरूले नै 35 वर्षसम्म हाम्रो देश नेपालमाथि शासन गर्दै आएका छन्। तर पनि एक दुईवटा परिवर्तन बाहेक देशमा कुनै पनि ठुलो परिवर्तन, विकास देश र देशवासीको हक हितको लागि भएको छैन। हरेक वर्ष केही न केही भ्रष्टाचारको फाइल खुलेको हुन्छ। घरि कुन पार्टीको नेताले यस्तो गर्यो, घरि कुन पार्टीको नेताले यतिसम्म भ्रष्टाचार गरेर देश डुबायो, प्रपर सर्वे नभई लगानी गरेर देशलाई ऋणमा डुबायो। यस्ता समाचार र काण्डहरू सुन्दा सुन्दै अब साँच्ची नै देशमा परिवर्तन आवश्यक देखिन्छ। त्यो पनि सम्भव त्यति बेला हुनेछ जब हाम्रा सो।